कारण चाहिँ यदि गलत सरकारले कुनै काम गलत गर्न लायो, गलत खालको विधेयक पास गरेर उहाँ कहाँ ल्यायो भने उहाँले रोक्न सक्नुहुन्छ, त्यसलाई गलत कामलाई चाहिँ नि उहाँले सल्लाह दिन सक्नुहुन्छ। र कानुनी रूपमा चाहिँ नि सरकारले पास गरेका राष्ट्र ब्याङ्कले राष्ट्रपतिले अनुमोदन गर्नुपर्ने त्यस्ता कुराहरू छन् भने उहाँले रोक्न पनि सक्नुहुन्छ।
तर बाहिर के आएको छ भन्दा राष्ट्रपति सक्रिय हुन थाल्नुभयो, यो संविधानभन्दा शक्तिशाली बन्न खोज्नु, संविधानभन्दा माथि।
संविधानमा त्यो ठिक भन्नु, संविधानभन्दा संविधानले दिएको अधिकारभन्दा बढी शक्तिशाली हुनु चाहिँ हुन चाहनु चाहिँ त्यो बिल्कुलै ठिक होइन। र कतिपय अखबारमा आएको छ पार्टीका कतिपय मामलामा पनि राष्ट्रपति आफैले यसो गर र उसो गर भनेर भन्नुहुन्छ भनेर मिडियामा हामी पढ्दैछौँ। अब युनिभर्सिटीको भिसी बनाउने अथवा फलानुलाई यसो बनाउने भन्ने पनि राष्ट्रपतिकै चाहिँ नि इच्छा अनुसार भयो भनेर भन्छन्। त्यो चाहिँ नि यो पार्लियामेन्ट्री नर्म अन्तर्गतको कुरो चाहिँ नि बिल्कुलै होइन।
जस्तो डाक्टर साहब एउटा कुरा मैले जिज्ञासा मात्रै राखेँ, जस्तो राष्ट्रपतिले भोलि म सेरोमोनियल राष्ट्रपति बन्दिनँ, भोलि म कार्यकारी प्रमुख बन्छु, प्राइम मिनिस्टर बन्छु भनेर भन्न पाउनुहुन्छ कि पाउनुहुन्न पार्टीभित्र सहमतिको लागि?
होइन, अब त्यो भन्नु उचित बिल्कुलै होइन, त्यो बिल्कुलै होइन। अब भोलि उहाँले राष्ट्रपति छोडेपछि फेरि अब सक्रिय राजनीतिमा आउँछु भनेर भन्नलाई त सायद मेरो विचारमा रोकटोक त छैन। त्यो नैतिक रूपले चाहिँ नि राष्ट्रपति भने बिल्कुलै न्युट्रल पोजिसन हो। ऊ चाहिँ नि कुनै दलसँग सम्बन्धित देखिनुहुन्न। विगतमा दलको सदस्य, दलको नेता पनि होला, तर राष्ट्रपतिको शपथ लिइसकेपछि भने कुनै पनि दलको चाहिँ नि नेताको रूपमा आफूलाई चाहिँ नि सोच्नु चाहिँ सरासर गलत हो।
डाक्टर साहब, अनि यो नेपाली काङ्ग्रेसको पार्टीभित्रको किचलो चाहिँ कहिले अन्त्य हुन्छ, के भइरहेछ अलिकति बताइदिनु होला।
होइन, विवादहरू निश्चय नै केही विवादहरू अहिले नेपाली काङ्ग्रेसभित्र छन्। त्यो विवादको चाँडो चाहिँ समाधान होस्, सहमतिको आधारमा हरेक निर्णय हुनुपर्छ। बहुमतले पेलेर अनुचित ढङ्गको निर्णय गर्नुहुन्न, सहमति निर्माण गरेर मात्रै चाहिँ नि हामी अगाडि बढ्नुपर्छ। र महाधिवेशनलाई प्रभाव पार्ने हिसाबले चाहिँ नि काम गर्ने होइन। अब नेपाली काङ्ग्रेसको मूल एजेन्डा महाधिवेशन बन्नुपर्छ, महाधिवेशन निष्पक्ष ढङ्गले हुनुपर्छ र सत्तामा बस्ने जो चाहिँ नि अब सत्तामा छन्, सचिवालयमा छन्, उहाँहरूले चाहिँ नि यो गुटबन्दीभन्दा माथि उठ्नुपर्छ र एउटा सहमतिको आधारमा मुख्य नीतिगत निर्णय जति पनि पार्टीका महत्त्वपूर्ण निर्णयहरू छन् ती चाहिँ नि सहमति निर्माण गरेर पार्टीलाई एक बनाउने ढङ्गले जानुपर्छ। देशभरिका कार्यकर्ताहरूको माग र चाहना के छ भने पार्टी एक भएर जाओस्, गुटबन्दीमा विभाजित हुनुहुन्न भन्ने सबैको चाहना छ। त्यसैले नेपाली काङ्ग्रेसलाई बलियो बनाउनुपर्छ। त्यसैलाई मूल कुरो मानेर चाहिँ नि पार्टीका गतिविधि त्यही ढङ्गले अगाडि बढ्नुपर्छ भनेर हामीले पनि पार्टीको सभापतिलाई त्यही कुरो भन्दैछौँ।
जस्तो डाक्टर साहब अहिले हजुरले छिमेकीसँग राम्रो सम्बन्ध छ भन्नुभयो होइन, अहिले सीमा विवादमा यत्रो छ होइन, सम्बन्ध राम्रो भए त सीमा मिचिँदैन थियो होला नि, यहाँलाई यहाँ कसरी बुझ्नुभयो?
होइन, सीमा मिचिएको अहिले मात्रैको कुरो होइन, जमानादेखिको सीमा मिचिएको हो। तर सीमाको सम्बन्धमा हाम्रो विवाद छ। मैले त भनिराखेको छु, मैले त राष्ट्र यो अहिले मात्रै होइन, म सरकारमा हुँदा पनि भारत सरकारसँग कुरा गरेको छु। यो सीमाको बिचमा हाम्रो बिचमा विवाद छ, यसलाई चाँडो समाधान गर्नुपर्छ। तपाईँहरूले यसलाई चाहिँ नि उ गर्नु हुँदैन, तपाईँहरूले आफ्नो अडान छोड्नुपर्छ भनेर। त्यस कारण अहिलेको मात्रै अब सीमाको बारेमा चाहिँ नि फरक हुँदैमा अरू सम्बन्ध पनि बिग्रेको त छैन नि। सीमा सम्बन्धी चाहिँ नि हाम्रो विवाद छ, त्यसलाई चाँडो से चाँडो चाहिँ नि समाधान गर्नुपर्छ।
तर अरूभन्दा त सीमा मेन हो नि त हाम्रो, अरूभन्दा पनि सीमा हाम्रो मेन हो नि त।
हो, सीमा पनि हो, सीमा पनि हो, अरू पनि हो। अब सम्बन्धै छैन भनेर त भन्नु भएन नि, उसमा सम्बन्धै छोड्नु पर्यो नि त यदि त्यो सीमा मिलेको छैन भने, होइन? सीमाका भारत र चिनको बिचमा नि सीमाको विवाद छ, तर सम्बन्ध त उनीहरूको पनि छ। त्यस कारण सीमाको चाहिँ नि यो चाहिँ जो विवाद छ चाँडो समाधान गर्नुपर्छ। नेपालको चाहिँ 2016 को के अरे 1816 को सुगौली सन्धि अनुरूप हाम्रो सिमानामा हाम्रो दाबी छ भनेर हामीले पहिले पनि भनिराखेका छौँ। अहिले चाहिँ जनमत पनि अत्यन्त आवाज, जनताबाट पनि धेरै आवाज उठिराखेका छ। त्यस कारण चाँडो से चाँडो हाम्रो सिमाना, हिजो गल्ती त हिजो पनि के भएको छ भने हाम्रै नक्सामा पनि गलत ढङ्गले नक्सा प्रस्तुत भएको छ। लिम्पिया धुरासम्म हाम्रो चाहिँ सिमाना हो, तर लिम्पियाधुरासम्म हाम्रो नक्साले पनि सिमाना देखाएन। किन देखाएन हामीले बुझ्न सकेका छैन। हाम्रै भूमिमा चाहिँ नि विदेशी सेना बसिराखेका छ, त्यो अहिले होइन चाहिँ नि आजभन्दा 50 वर्ष अगाडिदेखि बसिराखेका छ। यसलाई धेरै अगाडिदेखि नै चाहिँ नि सक्रिय रूपमा चाहिँ यसलाई अगाडि बढाइनु पर्थ्यो। अब अहिले चाहिँ नि जनमत अत्यन्त बलियो भएको छ, त्यो ढङ्गले चाँडो यसलाई चाहिँ नि टुङ्गो लगाउनुपर्छ।
Thank you so much doctor साहब।